नमस्कार, जनता टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। अहिले हामी 5 नम्बर प्रदेशको मुख्यमन्त्रीज्यूको निवासमा छौँ। हिजो मात्र प्रदेश 5 सरकारले यसअघि सङ्घीय सरकारले अर्थात् केन्द्र सरकारले आयोजना गर्ने बुद्ध पूर्णिमाको कार्यक्रम चाहिँ यो पालिदेखि प्रदेश सरकारले आयोजना गरेको छ र प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 पनि आयोजना गरेको छ। हिजो सम्माननीय राष्ट्रपति प्रधानमन्त्रीज्यूबाट त्यसको उद्घाटन भयो। यसै विषयमा कुराकानी हामी मुख्यमन्त्रीज्यूसँग गर्छौँ। यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ मुख्यमन्त्री।
हजुर, धन्यवाद।
हिजो मात्र एकदम उत्साहका साथ लुम्बिनी भ्रमण वर्ष 2076 र बुद्ध जयन्ती पनि मनाइयो। यो चाहिँ यसअघि सङ्घीय सरकारले गर्थ्यो, यो पालिदेखि चाहिँ प्रदेश सरकारले त्यसलाई आयोजक बनेर आयोजना गरेको छ। यसको लक्ष्य उद्देश्य चाहिँ के हो मुख्यमन्त्रीज्यू?
खास गरी विगतमा जुन हिसाबले बुद्ध जयन्ती मनाउने गरियो त्यसले नेपाली पर्यटकहरूलाई अथवा नेपाली नागरिकहरूलाई बुद्धको जन्मस्थलसम्म जुन रूपमा जोड्नु पर्थ्यो जोड्न सकेका देखिएन। त्यस अर्थमा हामीले आन्तरिक पर्यटन प्रवर्धनलाई केन्द्रबिन्दुमा राखेर यो लुम्बिनी भ्रमण वर्ष आयोजना गरेका छौँ। र यसको मूल उद्देश्य चाहिँ हाम्रो चाहिँ एउटा त भ्रमण संस्कृति निर्माण गर्ने, किनभने जबसम्म हामी आन्तरिक रूपमा भ्रमण संस्कृति निर्माण गर्न सक्दैनौँ बाह्य पर्यटकहरूलाई आकर्षित गर्न सकिँदैन। किन पूर्वाधारको निर्माण भनेको चाहिँ आन्तरिक क्षमताबाटै हुन्छ। हामी एकैचोटि बाह्य पर्यटकको खोजी गर्ने गर्छौँ, आन्तरिक पर्यटन प्रवर्धन नगरिकन त्यो चिज सम्भव हुँदो रहेनछ भन्ने कुरा यति लामो अभ्यास पछाडि पनि हामीले चाहिँ अब 10 लाख हाराहारीको विदेशी पर्यटकमा खुम्चिनु परेको छ। जबकि यो सङ्ख्या नेपाल जस्तो पर्यटनको सम्भावना भएको, हिमाल भएको, संस्कृति भएको एउटा विशिष्ट मुलुकभित्र चाहिँ 10 लाख पर्यटक भने चाहिँ अत्यन्त न्यून हो भन्ने लाग्छ। त्यस अर्थमा हामीले सबभन्दा पहिले के आवश्यक महसुस गऱ्यौँ त भन्दाखेरि पर्यटनका लागि चाहिँ भ्रमण संस्कृति हामीभित्रै पैदा गर्नुपर्छ भन्ने कुरालाई जोड दियौँ। अर्कोतर्फ के छ भन्दाखेरि खास गरी लुम्बिनीसँग जोडिएका सम्पदा क्षेत्रहरू चाहिँ धेरै छन्, तर यति लामो समयसम्म पनि लुम्बिनीकै गुरु योजना पुरा हुन सकेन, अन्य क्षेत्रहरूमा चाहिँ सरकारको ध्यान जान सकेन।
त्यो मास्टर प्लान पनि जम्मा 80% मात्रै काम भयो भन्ने
त्यही त। अब त्यो अर्थमा चाहिँ एक त मास्टर प्लान तयार भएको, कार्यान्वयनको प्रक्रिया सुरु भएको पनि 4 दशकभन्दा बढी भइसक्यो, त्यही सकिया छैन। त्यत्तिकै महत्त्वका अन्य साइटहरू पनि छन् जहाँ केही हुन सकेका छैन। ती चिजहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि हामी चाहिँ ध्यानाकर्षण गर्न चाहन्छौँ। वास्तवमा लुम्बिनीसँग जोडिएका त्यत्तिकै महत्त्वका सम्पदा क्षेत्रहरू पनि छन् जसको विकास गर्नु छ, संरक्षण गर्नु छ भन्ने विषयलाई पनि स्थापित गर्न सक्छौँ। र अहिले हाम्रो सोचाइ के छ भन्दाखेरि चाहिँ लुम्बिनी भ्रमण वर्षसँग जोडिएर चाहिँ बुद्धकालीन सम्पदा क्षेत्रहरूलाई चाहिँ उजागर गर्ने।
कसरी गर्ने त मुख्यमन्त्रीज्यू?
जस्तै कि अहिले त हामी चाहिँ अब विभिन्न साइटहरूमा चाहिँ हामीले लुम्बिनीलाई जोड्ने प्रयास गरेका छौँ। जस्तो कि आज चाहिँ हामी प्रशस्ति उत्सव मनाउँदैछौँ। स्वाभाविक रूपमा चाहिँ लुम्बिनीबाट त्यो यात्रा आरम्भ भएर चाहिँ तिलौराकोट जान्छ। म आफै आज तिलौराकोट जाँदैछु होइन। त्यसले के हुन्छ भने तिलौराकोट र लुम्बिनीका बिचको जीवन्त सम्बन्ध स्थापित हुन्छ। अर्कोतर्फ चाहिँ तिलौराकोट पहिले चाहिँ एक प्रकारले गुमनाम जस्तै अवस्थामा थियो, पछिल्लो समय चाहिँ उत्खननको प्रक्रिया सुरु भएको छ। र म त के ठान्छु भन्दाखेरि सम्पदाका दृष्टिकोणले मात्रै त्यो चाहिँ तिलौराकोट प्राचीन होइन, अथवा चाहिँ सिद्धार्थ गौतम बुद्धको राज्य बुवाको राज्य भएका कारणले मात्रै तिलौराकोट तिलौराकोट होइन। तिलौराकोटमा जुन प्रकारको चाहिँ प्राचीन आर्किटेक्चर हामी पाउन सक्छौँ त्यो अभूतपूर्व छ। त्यो जमानामा आजभन्दा 2500 देखि 3300 वर्षसम्मको चाहिँ अवस्थाका चाहिँ पुरातात्विक वस्तुहरू फेला परेका छन्। त्यसले गर्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि त्यो समयको आर्किटेक्चर हेर्दाखेरि त हामी चाहिँ कति सम्पन्न रहेछौँ भन्ने कुरा देखिन्छ होइन। त्यो चिजलाई पनि उजागर गर्नु छ। वास्तवमा भन्यो भने हामी कहाँ सम्पदाका दृष्टिकोणले तिलौराकोट चाहिँ अभूतपूर्व छ। त्यो अभूतपूर्व चिजलाई चाहिँ एक प्रकारले नेपाल राष्ट्रले गर्व गर्नुपर्छ। म त के ठान्छु भन्दाखेरि चाहिँ मोहनजोदडो हडप्पा सभ्यताकालीन जे कुराहरू हामी इतिहासमा पढ्ने गर्छौँ महत्त्वका साथ, त्योभन्दा कम महत्त्वको ठाउँ होइन तिलौराकोट, चाहे त्यो सभ्यताका दृष्टिकोणले भन्नुहोस् अथवा चाहिँ इन्जिनियरिङका दृष्टिकोणले भन्नुहोस्।
अर्कोतर्फ चाहिँ अब धार्मिक आस्था विश्वासका हिसाबले भन्दाखेरि त स्वाभाविक रूपमा सिद्धार्थ गौतम बुद्धले 29 वर्ष बिताएको ठाउँका रूपमा त्यो परिचित छ भन्दाखेरि यो चिजलाई स्थापित गर्न सक्दाखेरि चाहिँ स्वाभाविक रूपमा पर्यटन प्रवर्धन गर्ने कुरामा सहजता हुन्छ र त्यो ठाउँको विकास गर्न सकिन्छ भन्ने सोचका आधारमा हामी अगाडि बढेका छौँ।
अब मुख्यमन्त्रीज्यू, तिनै कुराहरू अघि हजुरले पनि भन्नुभयो, मास्टर प्लानसम्म पनि कम्प्लिट हुन सकेका छैन। यी सबै कुराहरूको महत्त्वपूर्ण चिजहरूलाई संरक्षण गर्दै त्यसको उपयोग गर्दै स्थानीय जनताहरूलाई पनि लाभ पुग्ने हिसाबले चाहिँ प्रदेश सरकारले के गर्न सक्छ? फेरि लुम्बिनी विकास कोष छ, सङ्घ सरकारले पनि त्यसलाई हेरिरहेछ। यो अधिकारकै विषयमा पनि प्रदेश सरकारले
त्यही विषयमा हामी छलफल गरिराखेका छौँ। हाम्रो प्रस्ताव के छ भन्दाखेरि गुरु योजना बनाउने कार्य बाहेक अरू कार्यहरू चाहिँ प्रदेश सरकारलाई हस्तान्तरण गर्दाखेरि उपयुक्त होला भन्ने खालको कुरा गरेका छौँ। दोस्रो विकल्पका रूपमा हामीले पर्यटन प्रवर्धन सम्बन्धी कार्यहरू चाहिँ प्रदेश सरकारको जिम्मामा दिनुहोस् भनेका छौँ। विधिवत रूपमा त अहिले टुङ्गो लागेको छैन, तर कानुन संशोधनको प्रक्रियामा छ, त्यस पछाडि केही कुराहरू होला। तर चाहिँ के हुन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ राज्यले मात्रै काम गर्न खोज्यो, राज्य र अन्तर्राष्ट्रिय समुदाय मिलेर काम गर्न खोज्यो, स्थानीय समुदायको खोजी कम भयो। नेपालकै निजी क्षेत्रलाई जुन रूपमा सामेल गर्नु पर्थ्यो त्यो सामेल गर्ने कुराहरूमा त्यति चासो रहेन। अहिले हामी के भन्दैछौँ भन्दाखेरि एक प्रकारले भन्ने हो भने अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि बाह्य पर्यटकहरूको सम्भावना पनि बढ्छ। त्यस अर्थमा चाहिँ नेपालमा पर्यटन व्यवसायको एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा चाहिँ लुम्बिनी पेरिफेरी अगाडि आउँछ भन्ने खालको कुरालाई हामीले चाहिँ प्रमोट गरिराखेका छौँ। र यो बिचको अवधिमा भन्ने हो भने थुप्रै लगानीकर्ताहरू चाहिँ लुम्बिनी क्षेत्रमा चाहिँ आइराख्नु भएको छ होइन। त्यसले स्वाभाविक रूपमा चाहिँ पहिलेको तुलनामा चाहिँ अब पूर्वाधारहरूको विकासको सम्भावना पहिले चाहिँ एक प्रकारले भने लुम्बिनीको चाहिँ जुन गुरु योजनाको क्षेत्र थियो त्यो क्षेत्रभित्र मात्रै केन्द्रित रहेको पूर्वाधारहरू अब गुरु योजना क्षेत्रभन्दा बाहिर पनि विस्तार हुने प्रक्रियामा छन् र त्यसले स्वाभाविक रूपमा चाहिँ भोलिका दिनहरूमा चाहिँ अनुकूल अवस्था सिर्जना गर्छ भन्ने लाग्छ।
यो विकासकै लागि पनि विभिन्न बुद्धिस्ट फेडरेसनहरू छन्, लुम्बिनी विकास कोष छ, विश्वविद्यालय पनि छ। अब यो हजुरले विकासै गर्नलाई पनि सङ्घ सरकारले पनि त्यत्तिकै हेरिरहेको हुन्छ, स्थानीय सरकारहरू छ, यो कसरी समन्वय गर्नुहुन्छ?
त्यो गाह्रो चिज होइन। यदि वास्तवमा भन्दै भने अहिलेको सन्दर्भका बारेमा त्यो चाहिँ पर्यटन प्रवर्धनको जिम्मा प्रदेश सरकारको भन्यो भने हामी सङ्घका इकाइहरूलाई पनि संयोजन गर्ने सामर्थ्य राख्छौँ र स्थानीय सरकारहरूलाई पनि साथमा लिएर हिँड्छौँ। अहिले नै लुम्बिनी भ्रमण वर्षकै सन्दर्भको तयारीका क्रममा पनि लुम्बिनी विकास कोषलाई पनि हामीले जोडेका छौँ, नगरपालिकाहरूलाई पनि जोडेका छौँ। भन्नुको अर्थ चाहिँ त्यो समस्याको विषय होइन। त्यति मात्रै होइन, हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ पर्यटन प्रवर्धनसँग जोडिएका सङ्घ संस्थाहरूलाई पनि साथमा लिएर हिँडेका छौँ होइन। बुद्धिज्मसँग सम्बन्धित संस्थाहरूलाई पनि जोडेका छौँ, पर्यटन व्यवसायसँग जोडिएका होटल एसोसिएसन, ट्राभल एसोसिएसन लगायतका संस्थाहरूलाई पनि साथमा लिएर हिँडेका छौँ। भन्नुको अर्थ स्वाभाविक रूपमा चाहिँ मिलेर काम गर्न सकिन्छ भन्ने खालको त सन्देश त हामीले दिइ नै सकेका छौँ। अर्कोतर्फ के छ भन्दाखेरि हामीले खास गरी प्रदेश सरकारको तर्फबाट हिजो पनि म आफैले पनि घोषणा गरेका छौँ। हामी के सोचमा छौँ भन्दाखेरि हाम्रा सम्पदाहरूको बारेमा यथोचित जानकारी बाहिर आउन सकेन। वास्तवमा के हो भन्ने विषय सबै चिज हामी चाहिँ बाह्य अनुसन्धानकर्ताहरूमा मात्रै भर परिरहेका छौँ। त्यस अर्थमा चाहिँ हाम्रै अनुसन्धानकर्ताहरूले अनुसन्धान गरेर चाहिँ हाम्रा सम्पदाहरू यो हुन् भन्ने खालको चाहिँ निष्कर्षतर्फ जानुपर्छ। कतिपय चिजहरू के हुन्छ भने आग्रहले पनि काम गरे हुन्छ, आफ्नै क्षेत्रको चाहिँ आफ्नो राष्ट्रको चाहिँ स्वार्थहरूसँग पनि जोडिएर चाहिँ अध्ययन भइरहेको हुन्छ। जस्तो कि भारतीय चाहिँ सम्पदाविदहरूले चाहिँ जब अनुसन्धान गर्न थाल्छन् आफ्नो क्षेत्रमा त्यसको असर के पर्छ भन्ने कुराबाट पनि अध्ययन भइरहेको छ। किनकि बुद्धकालीन सम्पदाहरूको कुराकानी गर्दाखेरि प्राय त्यो सम्पदा क्षेत्र चाहिँ भारतमा होला भन्ने कोणबाट अध्ययन हुन्छ, जबकि धेरै चिजहरू चाहिँ अब एक हिसाबले भन्ने हो भने बुद्धकालीन सम्पदाको कुराकानी गर्दाखेरि जसलाई अब त्यति बेलाका सन्दर्भको चाहिँ कपिलवस्तु सभ्यता भन्नुहोस् अथवा कोलीय सभ्यता भन्नुहोस्, त्यो चाहिँ त्यसका धेरै सम्पदा साइटहरू चाहिँ नेपालमा छन् भन्ने खालको कुराका कोणबाट अध्ययन हुनुपर्थ्यो नि त, त्यो चाहिँ भएको देखिँदैन।
त्यसो भने मुख्यमन्त्रीज्यू, अब लुम्बिनीलाई चिनाउनको लागि चाहिँ प्रदेश सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले के के गर्छ?
त्यो पहिलो कुरा त लुम्बिनीलाई चिनाइरहनु जरुरी छैन, किनकि लुम्बिनी चाहिँ अब विगतमा जे विवाद थियो त्यो विवाद अन्त्य भइसकेको छ। अब लुम्बिनी चाहिँ स्वाभाविक रूपमा चाहिँ बुद्धको जन्मस्थल भन्ने कुराका बारेमा विश्वव्यापी रूपमा स्थापित भइसकेको छ। यद्यपि विगतमा भारतीय चाहिँ पक्षको प्रचारका कारणले गर्दाखेरि चाहिँ अलिकति भ्रमहरू सिर्जना भएका थिए।
पुराना पाठ्यक्रमहरूमा चाहिँ विदेशमा रहेका पाठ्यक्रमहरूमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेका कुराहरू थिए। ती चिजहरू परिवर्तन हुने प्रक्रियामा छन्, त्यो बेग्लै चिज हो। तर चाहिँ अब प्रमाणिक रूपमा भन्ने भने बुद्धको जन्मस्थल चाहिँ लुम्बिनी हो भन्ने कुरा प्रमाणित भइसकेको छ। अब सवाल के हो त भन्दाखेरि त्यो चिजलाई आधार बनाएर चाहिँ स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ पाहुनाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय पाहुनाहरूलाई चाहिँ अधिकतम रूपमा चाहिँ स्वागत गर्ने र सेवा सत्कार प्रदान गर्ने सामर्थ्य लुम्बिनी क्षेत्रमा विकास गर्ने कुरा। अर्कोतर्फ के छ भन्दाखेरि लुम्बिनी आएका पर्यटकहरूलाई चाहिँ बुद्धकालीन सम्पदा क्षेत्रसँग जोड्ने कुरा। जस्तो कि हामी कहाँ कस्तो छ भन्दाखेरि सम्राट अशोकले अशोक स्तम्भ गाडिरहँदाखेरि तीनवटा ठाउँमा अशोक स्तम्भ गाड्नुभयो नेपाल भूमिभित्र चाहिँ। एउटा त लुम्बिनीको त चर्चामै छँदैछ, लुम्बिनी बाहेक पनि कपिलवस्तुका दुईवटा ठाउँमा अशोक स्तम्भ गाडेर उहाँ जानुभयो। ती अशोक स्तम्भ गाडिएका ठाउँहरूका सन्दर्भमा के भनिन्छ भन्दाखेरि त्यो चाहिँ एउटा अब निग्लियावामा छ, जसलाई के भन्ने गरिन्छ भन्दाखेरि कनकमुनि बुद्धको चाहिँ जन्मस्थल भनेर मान्ने गरिन्छ। र वास्तवमा बुद्धकालीन समयमा कनकमुनि बुद्धको जन्मस्थल त्यति चर्चामा रहेछ, त्यसप्रतिको आस्था विश्वास त्यति प्रगाढ रहेछ, तर हाम्रो इतिहासले त्यो चिजलाई जोगाएर राख्न सकेका छैन। वास्तवमा कनकमुनिको योगदान के थियो भन्ने कुराका बारेमा इतिहास लोप भएको छ, त्यसलाई स्थापित गर्नु छ। अर्कोतर्फ चाहिँ गोटियावा भन्ने ठाउँमा अर्को अशोक स्तम्भ छ, क्रकचन्द बुद्धको चाहिँ जन्मस्थानका रूपमा त्यो परिचित छ, तर त्यो उहाँको योगदान के थियो त, उहाँको महत्त्व के हो भन्ने कुरा इतिहासमा मिसिङ भएको अवस्था छ। त्यो चिजलाई उजागर गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ र पछिल्लो समय चाहिँ खोज्दै जाने क्रममा चाहिँ ती दुवै बुद्धका बारेमा चाहिँ प्रतिमाहरू चाहिँ म्यानमारमा रहेको कुरा पत्ता लागेपछि हामीले त्यहाँबाट चाहिँ फोटोग्राफी प्राप्त गर्ने काम गरेका छौँ र त्यसलाई त्यहाँ स्थापित गर्न सकियो भने त्यसले क्रमशः चाहिँ त्यसको महत्त्वलाई स्थापित गर्न सक्छ भन्ने खालको हाम्रो मान्यता रहेको छ। अर्कोतर्फ चाहिँ हामीले अब के सोच बनाएका छौँ भन्दाखेरि हाम्रा महत्त्वका स्थानहरू जस्तै कुदान, सिद्धार्थ गौतम बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि पहिलोपटक कपिलवस्तु आउने क्रममा चाहिँ दरबारमा नजाने इच्छा प्रकट भएपछि राजा शुद्धोधनले चाहिँ भेटघाटका लागि अलगै एउटा स्थान चयन गर्नुभयो। पछि त्यो ठाउँमा विहारहरू निर्माण भए र त्यो ठाउँ अत्यन्त चर्चित रह्यो। सिद्धार्थ गौतम बुद्ध धेरै पटक आएका ठाउँहरूमध्ये त्यो ठाउँ पर्छ जहाँ उहाँले चाहिँ कपिलवस्तुका धेरै नागरिकहरूलाई चाहिँ बुद्ध शिक्षा प्रदान गर्नुभयो र एक प्रकारले भन्नुहुन्छ भने बुद्धको सबभन्दा पहिलो चाहिँ शिष्यहरू चाहिँ कपिलवस्तु क्षेत्रकै रहे अधिकांश। त्यस अर्थमा त्यो एक प्रकारले बुद्धिज्मका हिसाबले भने प्रव्रज्या गर्ने खालको एउटा महत्त्वपूर्ण केन्द्रका रूपमा त्यो ठाउँ रह्यो। अहिले पनि त्यो ठाउँ चाहिँ जीवित सम्पदा क्षेत्रका रूपमा छ। पुराना सम्पदाहरू सुरक्षित भएको ठाउँका रूपमा कुदानलाई हेर्ने गरिन्छ, तर पनि त्यसलाई हामीले पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकेका छैनौँ। यस्ता कुराहरू पनि हामी कहाँ छन्।
अब मुख्यमन्त्रीज्यू, यो यिनै विषयलाई रिसर्च गर्नको लागि, थेसिसहरू गर्नको लागि पनि यहाँले युनिभर्सिटीहरूलाई पनि आह्वान गरिरहनु भएको छ, त्यसबाहेक अरू प्रयासहरू के के भइरहेछन्?
जस्तै हामी अहिलेसम्म भएका चिजहरूको कलेक्सन गर्ने प्रयास गर्दैछौँ होइन, जस्तो कि विभिन्न विद्वानहरूले चाहिँ त्यति बेलाका चाहिँ अब व्यक्तित्वहरूका सन्दर्भमा बुद्धका समकालीन व्यक्तित्वहरूका बारेमा गरेका अध्ययनहरूका सन्दर्भका बारेमा खोजी गर्ने, त्यस आधारमा स्थापित गर्ने खालको प्रक्रिया अगाडि बढ्नुपर्छ। जस्तो कि एउटा सन्दर्भ मैले हिजो पनि चर्चा गरेको थिएँ, जुन हिसाबले राम सीताको चर्चा गर्ने गरिन्छ, बुद्धसँग जोडिएर यशोधराको चर्चा कमै हुन्छ, खासै भएको पाइँदैन। तर बुद्धलाई बुद्ध बनाउने कुरामा यशोधराको योगदान समर्पण त इतिहासमा त धेरै चर्चामा छ, तर पनि त्यो चिजलाई समाजमा स्थापित गर्न सकिएको छैन। अहिले हामी यशोधरालाई पनि स्थापित गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्न कोसिस गरिरहेका छौँ। यशोधराका नाममा चाहिँ कतिले चाहिँ अब मन्दिर बनाउने खालको पहल गरिराख्नु भएको छ। हामीले हाम्रो तर्फबाट चाहिँ उद्यानहरू बनाउने खालको प्रक्रिया अगाडि बढाएका छौँ। त्यो हिसाबले हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हाम्रा केही प्राचीन परम्पराहरू पनि बुद्ध परम्परासँग जोडिएका छन् भन्ने खालका कुराहरू पनि आएका छन्। जस्तो कि असाढ 15लाई हामी धान दिवसका रूपमा मनाउने गर्छौँ। असाढ 15मा चाहिँ बुद्धकालीन समयमा चाहिँ महाराज शुद्धोधन स्वयं आफैले चाहिँ हलो जोतेर चाहिँ आरम्भ गर्ने प्रचलन थियो र त्यसैबाट चाहिँ यो चाहिँ असाढ 15को परम्परा सुरु भयो भन्ने खालका मान्यताहरू पनि छन्।
यस्ता चिजहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले पनि हामी छलफल चलाइराखेका छौँ, जसले स्वाभाविक रूपमा बुद्धकालीन सभ्यतालाई उजागर गर्छ। अर्को एउटा रोचक पक्ष के छ भन्दाखेरि यो बिचको अवधिमा मैले बुद्धकालीन सम्पदाहरूको जति अध्ययन गर्ने प्रयास गरेँ त्यसबाट म के निष्कर्षमा पुगेको छु भन्दाखेरि जति बेला विरोधका कारणले गर्दाखेरि बुद्धकालीन सभ्यता विनाशको डिलमा पुग्यो, त्यहाँबाट विस्थापन भएकाहरूले नै काठमाडौँ सभ्यताको निर्माण गरे भन्ने खालको मेरो निष्कर्ष छ। नत्र अचानक रूपमा किराँतकाल पछाडि जुन लिच्छवी कालमा चाहिँ काठमाडौँ सभ्यता उत्कर्षमा पुग्यो, त्यो अचानक उत्कर्षमा पुग्ने आधार के हो भन्ने कुरा अब वैशालीबाट आएका राजाहरूका कारणले गर्दाखेरि पुग्यो भन्ने खालको कुरा जनतामा सिप नभइकन राजाहरूका कारणले मात्रै सभ्यता संस्कृतिको विकास हुन सक्दैन। त्यो जग कहाँबाट निर्माण भयो भन्दाखेरि कपिलवस्तु सभ्यताबाट भयो भन्ने लाग्छ, किनकि कपिलवस्तु सभ्यताभित्र त्यो तागत छ। जस्तो कि म तपाईँलाई एउटा सन्दर्भ बताउँ, अहिले तिलौराकोटमा चाहिँ उत्खनन गर्ने क्रममा चाहिँ जुन पोखरीको बनौट फेला पारेको छ, अहिले ललितपुरमा रहेका प्राचीन पोखरीहरू, इनारहरू अथवा चाहिँ भन्नुहोस् यो चाहिँ ढुङ्गे धाराहरू चाहिँ तिलौराकोट सभ्यतासँग मिल्दाजुल्दा देखिन्छन्। अर्थात् यहाँको प्रविधि त्यहाँ पुगे पनि हुनसक्छ भन्ने कुरा पनि प्रमाणित हुने अवस्थामा छ।
यो भ्रमण वर्षबाट चाहिँ प्रदेश 5 ले के फाइदा लाभ लिन सक्ला मुख्यमन्त्रीज्यू?
सबभन्दा पहिलो कुरा त के हुन्छ भन्दाखेरि जति पर्यटन प्रवर्धन हुन्छ त्यसको लाभ भने त त्यो क्षेत्रका जनताले प्राप्त गर्ने हो। किनकि स्वाभाविक रूपमा अहिले चाहिँ मोटामोटी रूपमा भन्दाखेरि चाहिँ 2.5-3 लाखको हाराहारीमा विदेशी पर्यटकहरू र नेपाली पर्यटकहरू गरेर चाहिँ 15-16 लाखको हाराहारीमा भ्रमण गर्छन् भनेर मान्ने गरिन्छ। त्यो सङ्ख्यामा चाहिँ हामी यसै वर्ष उल्लेख्य वृद्धि ल्याउन सक्छौँ।
कति वृद्धि होला?
हामीले 20 लाखको हाराहारीमा चाहिँ बाह्य र आन्तरिक पर्यटकहरूलाई पुर्याउन सक्छौँ भनेर भनेका छौँ। स्वाभाविक रूपमा त्यसले पर्यटन व्यवसाय गर्नेहरूलाई आकर्षित गर्छ। सम्भावना बोकेका क्षेत्र कहाँ हो भन्दाखेरि चाहिँ लुम्बिनी क्षेत्र हो भन्ने खालको कुरा हुन्छ। अर्को लुम्बिनी क्षेत्रसँग जोडिएका नजिकका गन्तव्यहरू पनि अत्यन्त महत्त्वपूर्ण छन्। जसै तपाईँले हेर्नुभयो भने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज प्राकृतिक वासस्थानमा जङ्गली जनावरहरू हेर्न सक्ने विश्वको चाहिँ दोस्रो साइटका रूपमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जलाई मानिन्छ। जनावर त अन्यत्र पनि धेरै छन्, तर प्राकृतिक वासस्थान गुमाइसकेका छन्। तर बर्दिया यस्तो राष्ट्रिय निकुञ्ज छ जो प्राकृतिक वासस्थानभित्र जङ्गली जनावरहरू हेर्न सकिन्छ भनेर दुनियाँले स्वीकार गरेका छ। यसै वर्ष मात्रै बर्दिया राष्ट्रिय निकुञ्जले अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्न सफल भएको छ। त्योसँग लुम्बिनीलाई जोड्न सकिन्छ। अर्कोतर्फ चाहिँ हामी कहाँ स्वर्गद्वारी जस्तो एउटा चाहिँ धार्मिक आस्थाको केन्द्र छ, त्योसँग जोड्न सकिने सम्भावना छ। अर्कोतर्फ चाहिँ कालीगण्डकी सभ्यतासँग जोडिएको रुरु सभ्यता छ, त्योसँग हामी जोड्न सक्छौँ। त्यो एउटा सम्भावनाको विषयका रूपमा रहेको छ। अर्कोतर्फ चाहिँ रामायणकालीन सभ्यताका रूपमा चाहिँ वाल्मीकि आश्रम चाहिँ त्रिवेणी पारी खास गरी गण्डकीको किनारमा रहेको छ, त्यसलाई जोड्न सकिएको छैन। अहिले हामी चाहिँ केन्द्र सरकारसँग निकै आग्रह गरिसकेपछि केन्द्र सरकारले चाहिँ झोलङ्गे पुलबाट बाटो दिनका लागि तयार भएको छ। झोलङ्गे पुल निर्माण भइसकेपछि सहज ढङ्गले नेपालीहरू चाहिँ नेपाली भूमि भएर चाहिँ वाल्मीकि आश्रम जान सक्ने एउटा आधार तयार हुनेछ। त्यसले स्वाभाविक रूपमा नयाँ सम्भावना उजागर गर्छ। अर्कोतर्फ हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि अङ्ग्रेजसँग दुई ठाउँमा हामीले युद्ध गर्नु पर्यो र दुवै ठाउँमा विजय हासिल गरेका ठाउँहरू छन् र त्योसँग जोडिएका तीनवटा किल्लाहरू छन्। सबभन्दा पहिलो सङ्घर्ष चाहिँ कपिलवस्तुको शिवराजखण्डमा भयो। त्यहाँ एउटा शिवगढी भन्ने किल्ला छ, अत्यन्त प्राचीन किल्ला छ, सुरक्षित अवस्थामा छ, अहिलेसम्म बाहिर आउन सकेका थिएन। त्यसलाई हामी बाहिर ल्याउने प्रयास गर्दैछौँ र त्यसले एउटा नयाँ ऐतिहासिक सन्दर्भलाई जोड्ने खालको काम गर्छ। अर्कोतर्फ चाहिँ यो जितगढी किल्लासँग नुवाकोट किल्ला जोडिएको छ। जितगढी किल्लाले दुई पटक अङ्ग्रेजसँगको लडाइँमा अभूतपूर्व सफलता हासिल गरेको किल्ला हो, जसलाई हामीले विजय उत्सव मनाउन सुरु गरेका छौँ। त्यसले स्वाभाविक रूपमा एउटा ध्यानाकर्षण गर्ने खालको काम गरेको छ। अर्कोतर्फ हामीले चाहिँ उत्तर भारतको चाहिँ जनसङ्ख्यालाई दृष्टिगत गरिकन हाम्रा महाभारत रेन्जहरूमा हिल स्टेसन निर्माण गर्ने खालको परिकल्पना अगाडि सारेका छौँ। त्यसले स्वाभाविक रूपमा चाहिँ हाम्रा चाहिँ महाभारत रेन्जहरूमा चाहिँ हिल स्टेसनहरू निर्माण हुन सके भने लुम्बिनी आउने पर्यटकहरूलाई चाहिँ विभिन्न प्राकृतिक र चाहिँ पर्यावरणीय चाहिँ पर्यटनसँग पनि जोड्न सकिने, अनुकूल हावापानी पनि उपलब्ध गराउन सकिने, र पर्यटन संस्कृतिको विकास प्रदेशभित्रै गर्न सकिने सम्भावनाहरू बढ्छ भन्ने हाम्रो सोच छ।
जस्तै यो रामग्राम बुद्धसँगै जोडिएको ठाउँ, त्यो पनि एकदमै धेरै ओझेलमा छ। पर्यटकहरू गयो भने त्यहाँ बस्नेसम्म पनि ठाउँ छैन एकदमै। त्यो रामग्रामसँगै अरू त्यस्ता नयाँ पर्यटकीय गन्तव्यहरू छन्, होमस्टेहरू छन्, तिनीहरूलाई चाहिँ कसरी त्यहाँसम्म पर्यटकहरू पुर्याएर त्यहाँ चाहिँ केही समय रहन सक्ने वातावरणहरू कसरी निर्माण गर्न सकिन्छ?
जस्तो कि अहिले त बाटोकै कुरा हो होइन, बाटो चाहिँ हामीले चाहिँ अब दुवै ठाउँमा, चाहे तिलौराकोटकै सन्दर्भको कुराकानी गर्नुहोस् अथवा रामग्रामसम्मको चाहिँ हुलाकी सडक निर्माणको प्रक्रियामा छ र अर्को वर्ष चाहिँ दुवै क्षेत्रमा चाहिँ हुलाकी सडक निर्माण भइसक्छ र त्यो हुलाकी सडक चाहिँ अलिकति विस्तारित सडकका रूपमा चाहिँ अब हामीले तिलौराकोटसम्मको सडकलाई फोर लेनको सडकका रूपमा विस्तार गर्न केन्द्र सरकारलाई अनुरोध गरेका छौँ। केन्द्र सरकार सहमत भएको छ, त्यसले नयाँ सम्भावना बढाइदिन्छ। अर्कोतर्फ चाहिँ जुन तिलौराकोटको अन्वेषणकर्ताहरूले चाहिँ तिलौराकोटको चाहिँ एक प्रकारले जुन प्राचीन अवस्थाको परिकल्पना गरिएको छ त्यस्तै प्रकारको चाहिँ संरचना निर्माण गर्ने योजना अगाडि बढाउनु भएको छ। त्यसले स्वाभाविक रूपमा नयाँ सम्भावना बढ्छ। अर्को चाहिँ रामग्रामका सन्दर्भका बारेमा प्रचार प्रसार कम भयो, त्यसलाई हामी अलिक महत्त्वका साथ उजागर गर्ने खालको काम गरिरहेका छौँ र हाम्रो प्रयास कोलीय सभ्यतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ एउटा सङ्ग्रहालय निर्माण गर्ने हाम्रो प्रयास छ। प्रदेश सरकारले चाहिँ सङ्ग्रहालय निर्माण गर्ने योजना बनाइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ सङ्ग्रहालयका माध्यमबाट कोलीय सभ्यताको अध्ययन गर्ने एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा त्यो ठाउँको विकास हुनसक्छ। अर्कोतर्फ के छ भन्दाखेरि चाहिँ अब चाहे भवानीपुरको कुरा गरौँ, त्यहाँ चाहिँ सम्पदा क्षेत्रहरू छन्, खैर डाँडामा त्यतिकै महत्त्वको सम्पदा क्षेत्र छ। अर्को चाहिँ देवदह भनेर चाहिँ स्थानीय जनताहरूले एउटा ठाउँ विशेषलाई पहिचान गर्नुभएको छ, त्यसलाई निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। यो हिसाबले विभिन्न क्षेत्रहरू छन्। अर्को एउटा रोचक पक्ष के छ भन्दाखेरि सिद्धार्थ गौतम बुद्धले चाहिँ गृहत्याग गरिसकेपछि जब चाहिँ उहाँ चाहिँ ज्ञानको खोजीमा अगाडि बढ्नुभयो, अगाडि बढ्ने क्रममा चाहिँ त्यो युवराजको हैसियतका पोसाकहरू परित्याग गरेर चाहिँ कपाल मुण्डन गरेर त्यसपछि उहाँ चाहिँ गण्डक नदी पार गर्नुभएको जुन प्रसङ्ग छ त्यो क्षेत्र पनि नेपालभित्रै छ।
अब मुख्यमन्त्रीज्यू, हामी अन्तिम अन्तिममा छौँ।
त्यसलाई
यो लुम्बिनी विकास कोषले चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूको जनजीविका, जसले चाहिँ त्यहाँ संरक्षण लगायत अरू कुरामा कन्ट्रिब्युट गरिरहेको छ, त्यति धेरै सन्तुष्ट देखिँदैन नि। त्यो त्यहाँका मान्छेहरूको जनजीविकामा परिवर्तन ल्याउनलाई प्रदेश सरकारले के गर्ला?
एउटा त के छ भन्दाखेरि स्थानीय समुदायसँग चाहिँ लुम्बिनीलाई जोड्न सकिएको छैन, एउटा पक्ष त त्यही नै हो होइन। एउटा सचेतनताकै पक्ष कमजोर छ। जस्तो कि अस्ति म मुख्यमन्त्री भइसकेपछि पहिलोपटक हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकामा खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ। कति पछाडि रहेछ हाम्रो समाज भन्ने कुरा त त्यसले बताउँछ। अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्य भन्ने भर्खर भर्खर हामी खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने खालको अवस्थामा छौँ भनिसकेपछि पर्यटन संस्कृति निर्माण गर्नका लागि त आफ्नो सभ्यतालाई विकसित त गर्नै पर्छ। त्यो काम हामी नगरपालिकासँग मिलेर गर्दैछौँ। पहिलेको तुलनामा केही सुधारहरू आएको छ, विद्यालयको अवस्थामा सुधारका प्रयासहरू गर्दैछौँ। अर्कोतर्फ चाहिँ हाम्रा विद्यालयहरूमा चाहिँ बुद्ध शिक्षाका बारेमा चाहिँ अनिवार्य रूपमा शिक्षा दिने प्रबन्ध गर्दैछौँ। त्यसले वातावरण सिर्जना गर्छ भन्ने मलाई लाग्छ। एक प्रकारले हाम्रो सम्पदा भन्ने खालको वातावरण तयार भएन भने गुनासो मात्रै हुन्छ, हाम्रो सम्पदा भन्ने भयो भने मान्छेले त्याग गर्न तयार हुन्छ, त्यसप्रतिको समर्पण भाव पैदा हुन्छ। अहिले चाहिँ हाम्रो सम्पदा भन्ने बनाउन सकिएको छैन, त्यो बनाउने प्रयासमा हामी लागेका छौँ, त्यसले एउटा आधार तयार हुन्छ होला। अर्कोतर्फ चाहिँ पर्यटकहरूको सङ्ख्या बढ्ने बित्तिकै स्थानीय तहमा चाहिँ तपाईँले भने जस्तो चाहिँ होमस्टेहरू निर्माण गर्ने, त्यो हिसाबले अगाडि बढ्ने एउटा आधार तयार हुनसक्छ। अर्कोतर्फ चाहिँ व्यावसायिक क्षेत्र आइसकेपछि रोजगारीका अवसरहरू बाहिर खुल्न सक्छन्, त्यो चिजबाट पनि स्थानीय जनताले लाभ लिन सक्छन् भन्ने मलाई लाग्छ।
अब अन्तिममा सङ्घ सरकारको नीति तथा कार्यक्रम पनि आइसक्यो, अब बजेटको तयारी हुँदैछ। त्यो बिचमा चाहिँ अब त्यो नीति तथा कार्यक्रममा चाहिँ प्रदेशलाई जति समेटियो त्यसमा यहाँको धारणा के छ र यो 1-1.5 वर्ष 2 वर्षको अवधिमा चाहिँ प्रदेशको विकासका लागि के के आधारहरू खडा हुँदैछन्?
अहिले त हामी अत्यन्त प्रारम्भिक अवस्थामा छौँ हेर्नुहोस्, किनकि अहिले जुन अवस्थामा प्रदेशहरू छन् त्यही अवस्थाबाट प्रदेशका माध्यमबाट समृद्धि भन्ने खालको कुरा धेरै परको कुरा हो। तर पनि एउटा पक्ष के देखिन्छ भन्दाखेरि हामीले जुन यात्रा अगाडि बढाएका छौँ त्यसले एउटा मनोविज्ञान तयार गरेको छ। जस्तो कि अहिले पनि जिडिपीको ग्रोथ रेटका हिसाबले भन्नुहुन्छ भने हाम्रो प्रदेश नम्बर 5 7वटा प्रदेशमध्ये चाहिँ उच्च वृद्धि दर हासिल गर्ने प्रदेशका रूपमा अगाडि आउँदैछ। झन्डै झन्डै 7.4% दरले कुल गार्हस्थ उत्पादनमा वृद्धि हुँदैछ। यो एउटा सुखद पक्ष हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ हामीले कानुन निर्माणका सन्दर्भमा चाहिँ अगुवाई गरेका छौँ, धेरै कानुन बनाएका छौँ र आवधिक योजना पनि हामीले तर्जुमा गरिसकेका छौँ र केन्द्रबाट पठाइएका कर्मचारीहरूको यथोचित हामीले व्यवस्थापन गरेका छौँ, कुनै गुनासाहरू छैनन्। सानै जनशक्तिबाट पनि हामीले बजेट कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। सशर्ततर्फ केन्द्र सरकारले दिएको अनुदान त हामीले 100% खर्च गरेर चाहिँ अतिरिक्त रकम माग गरेका छौँ। प्रदेशको योजनाहरू कार्यान्वयनको प्रक्रियामा पनि प्रगति राम्रै छ। त्यसले गर्दाखेरि हामीसँग जुन जनशक्तिको सीमा रह्यो त्यसका बावजुद हामीले जति काम गरेका छौँ, यो कुरालाई हेर्दाखेरि चाहिँ 5 वर्ष त हामीसँग कार्यालय पनि थिएनन्, के अरे 5 महिनासम्म चाहिँ त्यो चिजलाई हेर्दाखेरि आगामी वर्षदेखि हामी धेरै काम गर्न सक्ने अवस्थामा पुग्दैछौँ। तर साधन र स्रोतका हिसाबले भन्ने हो भने अझै हामीसँग अपर्याप्तता छ। त्यही भएर केन्द्र सरकारलाई के भनेको छौँ भने हाम्रो क्षमतामा जुन हिसाबले वृद्धि हुँदै जान्छ, स्रोत परिचालन त्यही हिसाबले भयो भने मुलुक अगाडि बढ्छ, अन्यथा चाहिँ समृद्धिको कुरा चाहिँ सफल पार्न कठिन हुन्छ भन्ने खालको कुरा गरेका छौँ। अब केन्द्र सरकारले विचार गर्दै होला, उहाँहरूको आग्रह के छ भन्दा अझै कार्यक्षमता बढिसकेको छैन भन्ने खालको छ। जहाँ बढेको छ त्यहाँ उहाँहरूले साथ दिनुभयो भने अरूलाई पनि कार्यक्षमता बढाउनका लागि सहयोग पुग्छ भन्ने खालको चाहिँ अनुरोध हामीले गरेका छौँ।
हस् मुख्यमन्त्रीज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलज्यूसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।